कतिपय रातहरू केवल बितेर जान्छन्, तर केही रातहरू इतिहास बन्छन्, सम्झनामा बस्छन् र भविष्यलाई उज्यालो बनाउने प्रेरणा छोडेर जान्छन्। साउनको त्यो सुन्दर साँझ यस्तै एउटा अविस्मरणीय साँझ बन्यो। दिनभर गाँठो बाँध्ने कला, टोली निर्माण, विपद व्यवस्थापन, अनुशासन र नेतृत्वका अभ्यासमा व्यस्त स्काउटका भाइ बहिनीहरू साँझ पर्दै जाँदा संस्कृतिको रङ्गमा रङ्गिन थाले। हिमालय इङ्ग्लिस स्कुलको हरियाली प्राङ्गण झिलिमिली बत्तीले उज्यालिँदै जाँदा त्यहाँ केवल एउटा सांस्कृतिक कार्यक्रम भइरहेको थिएन। त्यहाँ भोलिको जिम्मेवार पुस्ता निर्माण गर्ने सपना उज्यालिँदै थियो। नेपाल स्काउट स्थानीय समिति सुन्दर हरैचाको आयोजनामा तथा हिमालय इङ्ग्लिस स्कुलको सह आयोजना एवं व्यवस्थापनमा सञ्चालित हिमालय मनसुन स्काउट क्याम्प 2083 अन्तर्गतको कल्चर नाइटले मनोरञ्जनभन्दा धेरै ठूलो सन्देश बोकेको थियो। त्यो रात अनुशासन, सेवा, संस्कृति, नेतृत्व, एकता र आत्मविश्वास एउटै मञ्चमा जीवित भएर उभिएका थिए। कार्यक्रमका संयोजक सुजन थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिका रूपमा सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण कार्की, विशेष अतिथिको रूपमा हिमालय इङ्ग्लिस स्कुलका संस्थापक प्रिन्सिपल कमल खनाल, सामाजिक अभियन्ता पार्वती गच्छदार, शिक्षाकर्मी अर्जुन बस्नेत लगायतका शिक्षक, अभिभावक, स्काउट पदाधिकारी र समाजसेवीहरूको उल्लेखनीय उपस्थिति थियो। साँझ गहिरिँदै जाँदा मञ्चमा गीत गुन्जिन थाले। ढोलको तालसँगै पाइला चल्न थाल्यो र रङ्गीन पोसाकमा सजिएका विद्यार्थीहरूले नेपालको विविध संस्कृतिलाई जीवन्त बनाइदिए। हिमालय स्काउट ग्रुपको थारू सांस्कृतिक नृत्यले दर्शकलाई मन्त्रमुग्ध बनायो। मौलिक वेशभूषा, परम्परागत ताल र आत्मीय प्रस्तुतिले सम्पूर्ण प्राङ्गण तालीले गुन्जियो। त्यसपछि सिद्धार्थ स्काउट ट्रुपका विद्यार्थीहरूले प्रस्तुत गरेको साकेला नृत्यले किराँत सभ्यता र संस्कृतिको अनुपम झल्को प्रस्तुत गर्यो। अन्य विद्यालयका स्काउट टोलीहरूले पनि आआफ्ना समुदायका भाषा, संस्कृति र परम्परालाई मञ्चमा उतारिँदै नेपाल विविध संस्कृतिको सुन्दर फुलबारी भएको सन्देश दिए। त्यो रात कुनै जात, भाषा वा समुदाय, ठुलो वा सानो थिएन। सबै एउटै स्कार्फभित्र बाँधिएका थिए, स्काउट भन्ने साझा परिचयमा। कार्यक्रमको सबैभन्दा भावुक क्षण त्यही बेला बन्यो, जब प्रमुख अतिथि नारायण कार्कीले स्काउटका भाइ बहिनीहरूलाई स्काउट स्कार्फ हस्तान्तरण गर्नुभयो। एउटा सामान्य कपडाको टुक्रा जस्तो देखिने त्यो स्कार्फ वास्तवमा सेवा, अनुशासन, नेतृत्व, जिम्मेवारी र राष्ट्रप्रतिको समर्पणको प्रतिज्ञा थियो। स्कार्फ ग्रहण गर्दा विद्यार्थीहरूको अनुहारमा देखिएको गर्व, आँखामा देखिएको चमक र मुस्कानले स्पष्ट देखाइरहेको थियो। उनीहरूले केवल स्कार्फ लगाएका थिएनन्, एउटा जिम्मेवारी बोकेका थिए। नारायण कार्कीले स्काउट आन्दोलनले युवामा सेवा, अनुशासन, नेतृत्व र सामाजिक उत्तरदायित्व विकास गर्ने उल्लेख गर्दै यस्ता क्याम्पहरूले भविष्यका सक्षम नागरिक निर्माण गर्ने विश्वास व्यक्त गर्नुभयो।
धर्मदेखि लिएर हामीले यसलाई जगाएर विश्वव्यापी रूपमा हामी यसलाई चाहिँ हामीले संस्थागत रूपमा धेरै कुरा अगाडि बढाउनुपर्छ र विकास गर्नुपर्छ। संस्कृति मार्फत आफ्नो वेशभूषालाई, हाम्रो यो कल्चरलाई पनि हामीले संस्थागत गर्न सक्यौँ। नानी बाबुहरूदेखि ले यसलाई चाहिँ र स्कुल स्तरदेखि नै यसलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने एउटा सन्देश पनि दिन खोजेको छ। विशेष गरी यो आजको यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि स्काउटले अनुशासन, नेतृत्व विकास गर्ने होइन, त्यसै गरी क्षमता अभिवृद्धि गर्ने कुरामा स्काउट महत्त्वपूर्ण संस्था रहेको छ र यसको माध्यमबाट यहाँहरूको क्षमता अभिवृद्धि, यहाँहरूको चाहिँ।
कार्यक्रममा हिमालय इङ्ग्लिस स्कुलका संस्थापक प्रिन्सिपल कमल खनालले प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूलाई मायाको चिनो प्रदान गर्दै सम्मान गर्नुभयो। स्वागत मन्तव्यका क्रममा उहाँले विद्यालयको उद्देश्य केवल राम्रो नतिजा निकाल्ने विद्यार्थी उत्पादन गर्नु नभई असल चरित्र भएका नागरिक तयार गर्नु रहेको बताउनुभयो। विद्यालयले केवल किताबको ज्ञानसँगै जीवन जिउने कला पनि सिकाउनुपर्छ। उहाँले थप्नुभयो, स्काउटिङ त्यही जीवन शिक्षा हो जसले विद्यार्थीलाई सेवाभावी, अनुशासित र जिम्मेवार नागरिक बनाउँछ।
छ।
मलाई लाग्छ यो 3 दिने कार्यक्रमले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई जीवन उपयोगी विभिन्न शैक्षिक तथा व्यवहारिक ज्ञानहरू सिक्नुहुनेछ भन्ने विश्वास लिएको छु र तपाईहरूले यहाँ बस्दै गर्दा यस विद्यालयले गर्नुपर्ने व्यवस्थापनका कुराहरूमा हामी कति पनि कमी हुन दिने छैनौँ र हाम्रो स्काउटको सरहरू, जिम्मेवार सरहरू लागिरहनु भएको छ, उहाँहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु।
सामाजिक अभियन्ता पार्वती गजदारले स्काउट क्याम्पले युवा पुस्तामा सकारात्मक सोच, सामाजिक उत्तरदायित्व र सेवाभाव विकास गर्ने बताउनुभयो।
भविष्यमा तपाईहरूले गर्नुपर्ने नेतृत्व क्षमता र समाजमा गर्नुपर्ने भूमिका तपाईहरूको एकदमै राम्रो हुन्छ भन्ने विश्वास लिएको छु। र यस हिमालय इङ्ग्लिस स्कुलले यति रातिसम्म यसरी एकदम सहजताका पूर्वक कार्यक्रम सफल बनाउन अहोरात्र खट्नु भएको छ। आज सुरुवातको दिन 3 दिनसम्म कार्यक्रम पूर्ण सफलताको शुभकामना दिन चाहन्छु।
शिक्षाप्रेमी तथा सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलका संस्थापक प्रिन्सिपल अर्जुन बस्नेतले कक्षा कोठाको शिक्षासँगै व्यावहारिक जीवनका अनुभव अपरिहार्य रहेको उल्लेख गर्दै स्काउटिङले जीवनका चुनौतीसँग जुझ्न सक्ने आत्मविश्वास प्रदान गर्ने धारणा राख्नुभयो।
मनोरञ्जनको साथसाथै स्काउटबाट सिक्नुपर्ने स्काउटको मर्म र भावनालाई पनि स्काउटका विद्यार्थी भाइ बहिनीहरूले यो 2 दिन, यो 3 दिनमा सिक्नुहुनेछ र आफूलाई अझ परिपक्व बनाउनुहुनेछ। हामी स्काउटहरू जहिले पनि तत्पर रहने, जहिले पनि।